जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर नरसंहारको पुनः अनुसन्धान गरे आफूले निष्पक्ष सहयोग गर्ने बताएका छन्। 18 वर्ष अघिको बहुचर्चित गौर नरसंहारको छानबिन अघि बढाउन भन्दै सर्वोच्च अदालतले भदौ 2 गते सोमबार आदेश दिएको थियो। गौर नरसंहारका घाइते मध्येका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले यो फैसला गरेको हो। सोही विषयमा कुरा गर्दै अध्यक्ष यादवले सरकारले अनुसन्धान अघि बढाए आफूले अनुसन्धानमा सहयोग गर्ने बताए।
अब यो के हो भन्दाखेरि अब सम्मानित अदालतको लाई हामी सम्मान गर्छौँ, तर के हो भन्दाखेरि योभन्दा अगाडि जुन बेला त्यो घटना घटेको थियो त्यो बेला सरकारले अनुसन्धान गरे, न्यायिक जाँचबुझले जाँचबुझ गरे, मानवाधिकार आयोगले अनुसन्धान गरे, राष्ट्रसङ्घीय मानवाधिकार आयोग OHCR ले अनुसन्धान गरे। ती साराले अनुसन्धान गरेर त्यो बेला एउटा निष्कर्षमा पुगेको थियो र त्यो त्यहीँनेरि गएर चाहिँ के भन्दाखेरि यो केस अगाडि बढ्न सक्ने अवस्था थिएन। र आज आएर करिब करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा अब मिडियाहरू, सोसियल मिडियाहरूबाट थाहा पाइयो। तर अब त्यसको फुल टेक्स्ट नआइकन त्यसमा कमेन्ट गर्ने बेला भएको छैन। पहिला पढौँ, फुल टेक्स्ट पढौँ। अब यो कुरा त अदृश्य कुराहरू हुन्, बौद्धिक वर्गले विश्लेषण गर्ने हो, तर तथ्य कुरा के हो यस विषयमा खोजबिन गर्दै जानुपर्ने हो। तर राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्। मैले अझै पनि के हो त वास्तविकता, किन यस्तो हो भन्ने कुरा खोजि नै राखेँ। त्यसमै चाहिँ के हो भन्दाखेरि यो घटना दुखद थियो। त्यहाँनिर तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले सभाको आयोजना गरेको थियो। 25,000 भन्दा बढी मानिसहरू भेला भएका थिए। त्यसमाथि त्यस बेलाका माओवादी छापामारहरूले आक्रमण गरे। आक्रमण गरिसकेपछि त्यहाँका जनता र छापामारको बिचमा भिडन्तहरू भएर यो दुखद घटना घटेको हो।
अध्यक्ष यादवले अदालतलाई आफूहरूले सम्मान गर्ने भन्दै घटना भएको बेलामा पनि सरकारले अनुसन्धान गरी तथ्य बाहिर ल्याइसकेको बताए। न्यायिक जाँचबुझ आयोगका साथै मानव अधिकार आयोग, राष्ट्रसङ्घीय मानव अधिकार आयोगले समेत यस विषयमा अनुसन्धान गरेर आफ्ना प्रतिवेदनहरू बुझाइसकेको बताए। त्यही बेला नै मुद्दा अघि बढ्न नसक्ने अवस्था नरहेको र करिब 10 वर्षपछि आएर पुनः मुद्दा अघि बढाउनु राजनैतिक प्रतिशोध हुन सक्ने अध्यक्ष यादवको भनाइ छ। तर अझै पनि फैसलाको पुनर्पाठ नआइकन मुद्दाबारे बोल्नु हतार हुने बताए। आफूहरू जनताको अधिकारको लागि लडेको व्यक्ति भएकाले आत्तिनुपर्ने आवश्यकता नरहेको उनको भनाइ छ। फैसलाप्रति आफू नआतिएको र आतिनुपर्ने जरुरी नदेखेको पनि उनले बताए। यसअघिको जाँचबुझ आयोगहरूले पनि प्रतिवादी र मुख्य प्रतिवादी आक्रमणकारीलाई देखाएको भन्दै आफूले केही नबिराएकाले डराउनु पर्ने जरुरी नरहेको उनको टिप्पणी थियो। यो राजनैतिक विषय भएकाले राजनैतिक शक्तिहरूले समाधानको बाटो खोज्नुपर्ने बताए। गौर नरसंहारमा मारिएका आफन्त तथा घाइतेहरूले जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा समेत कुनै छानबिन अघि नबढेको भन्दै अनुसन्धान अघि बढाउन आदेशको माग गरेका थिए। मुद्दामा विपक्षी बनाइएकाले प्रहरी मुख्यालय, गृह मन्त्रालय लगायतको नाममा समेत सर्वोच्च अदालतले आदेश दिएको छ। 2063 को चैत 7 गते रौतहटको गौरस्थित राइस मिलको चौरमा भएको झडपमा माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए।
त्यो दिन मधेसी जनअधिकार फोरम र माओवादीले एकै समयमा एकै ठाउँ कार्यक्रम आयोजना गरेका थिए। त्रिभुवन शाहले 2080 साल जेठ 21 गते सर्वोच्चमा मुद्दा दायर गरेका थिए।